नमस्कार साथीहरू, तपाईँ सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईँले सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। र आज फेरि हामी एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ र आजको यस भिडियोमा हामीले लक्ष्मी लघुवित्त संस्था लिमिटेडको विश्लेषण गर्नेछौँ। अर्थात् यस कम्पनीले आफ्नो के भन्छ फेरि आर्थिक वर्ष 78-79को पहिलो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेको छ र यस वित्तीय विवरण अनुसार अब कम्पनीले कति प्रफिट गरेको छ या लस गरेको छ, आफ्ना सेयर होल्डरहरूको लागि के कस्तो बेनिफिसियल छ कि छैन, होइन, होल्ड गर्ने कि सोल्ड गर्ने, यी सबैको बारेमा आज हामी यसै भिडियो मार्फत कुरा गर्नेछौँ। सो आउनुहोस्, यस भिडियोलाई सुरु गरौँ। लक्ष्मी लघुवित्त संस्था लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। वित्तीय विवरण अनुसार कम्पनीले निकै नै राम्रो पर्फर्मेन्स गरेको छ। अर्थात् कम्पनीको पहिलो त्रैमाससम्मको रिपोर्ट हेर्दाखेरि एकदमै राम्रो रहेको छ, किनभने यसले पहिलो त्रैमाससम्म चाहिँ राम्रो आम्दानी गरेको छ। किनभने यहाँ हामी देख्न सक्छौँ, चालु आर्थिक वर्षको असोज मसानसम्ममा लघुवित्तले 4 करोड 66 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ, जुन कि गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 68.53% बढी हो। अर्थात् गत आर्थिक वर्षको सोही अवधिसम्म लघुवित्तले 2 करोड 77 लाख रुपियाँ खुद नाफा कमाएको थियो। लघुवित्तको मुनाफा बढ्नुको मेनली दुईटा कारण रहेको छ, जुन कि जान्न एकदमै जरुरी रहेको छ। कम्पनीले सबभन्दा पहिला चाहिँ आफ्नो नेट इन्ट्रेस्ट इन्कम बढाएको छ, अर्थात् खुद ब्याज आम्दानी बढाएको छ र अर्कोतिर चाहिँ यसले सम्भावित जोखिम बापतको व्यवस्थामा चाहिँ कम रकम छुट्याएको छ। अर्थात् हामीले के बुझ्न सक्छौँ भने कम्पनीको मेनली नाफा बढ्नुको मेनली दुईटा कारण रहेको छ। पहिलो, एक साइड कम्पनीले आफ्नो नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढाएको छ भने अर्कोतिर चाहिँ प्रोभिजन फर पोसिबल लसेज, यानि कि भविष्यमा आउने लसेजहरू जुन हुन्छ उसको कटौती गरेको छ, त्यसमा चाहिँ कम रकम छुट्याएको छ, जसले गर्दाखेरि कम्पनीको चाहिँ प्रफिट एकदमै राम्रो भएको छ। यहाँ हामी देख्न सक्छौँ, कम्पनीले चाहिँ आफ्नो नेट इन्ट्रेस्ट इन्कम यस वर्षको पहिलो त्रैमासिकमा चाहिँ 13 करोड 55 लाख 93 हजार रहेको छ भने सोही अवधिको तुलनामा गत वर्ष चाहिँ 11 करोड 22 लाख 27 हजार रहेको थियो, जुन कि गत वर्षको तुलनामा यस वर्ष 20.82 प्रतिशतले बढी छ। त्यसै गरेर यदि प्रोभिजन फर लसेज हेर्ने हो भने गत वर्ष चाहिँ 4 करोड 31 लाख 71 हजार थियो भने यस वर्ष चाहिँ 2 करोड 5 लाख 57 हजार रहेको छ। अर्थात् कम्पनीले चाहिँ आफ्नो प्रोभिजन फर लसेज चाहिँ 52.61 प्रतिशतले चाहिँ घटाएको छ, जसले गर्दा कम्पनीको मुनाफा चाहिँ बढ्न गएको छ। त्यसै गरेर यदि हामीले हेर्ने हो भने कम्पनीको पर्फर्मेन्स अझै कसरी बढेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। लक्ष्मी लघुवित्तले यस वर्ष आफ्नो चुक्ता पुँजी पनि 15 प्रतिशतले बढाएको छ। अर्थात् हामी यहाँ देख्न सक्छौँ, कम्पनीको चाहिँ प्रिभियस इयरको चुक्ता पुँजीको कुरा गर्ने हो भने 27 करोड 83 लाख रुपियाँ रहेको थियो र त्यसै गरी यस वर्षको पहिलो क्वार्टरमा कम्पनीले आफ्नो चाहिँ 32 करोड 45 हजार रुपियाँ चाहिँ पेड अप क्यापिटल पुर्याएको छ, जुन कि एकदमै राम्रो रहेको छ। र त्यसै गरी रिजर्भ एन्ड सरप्लस पनि कम्पनीले निकै नै बढाएको छ। यहाँ देख्न सक्छौँ हामी, डिफरेन्स एमाउन्टमा 51.02 प्रतिशतले कम्पनीको रिजर्भ एन्ड सरप्लस चाहिँ बढेको छ, जुन कि प्रिभियस इयरमा हेर्दाखेरि 27 करोड 17 लाख 48 हजार रुपियाँ रहेको थियो भने यस वर्ष चाहिँ 41 करोड 4 लाख 2 हजार रुपियाँ पुर्याएको छ, जुन कि एकदमै डबल रहेको छ, होइन? र त्यसै गरी यदि हामीले कम्पनीको चाहिँ सापेक्षिक समीक्षा अवधिमा चाहिँ कम्पनीले 45.82 प्रतिशतले बढेको छ। अर्थात् हामीले यहाँ के देख्न सक्छौँ भने कम्पनीले जुन बोरोइङ गरेको छ त्यो चाहिँ प्रिभियस इयरको तुलनामा यस वर्ष चाहिँ 45.82 प्रतिशतले बढेको छ र निक्षेप 27.57 प्रतिशतले बढेको छ र त्यसै गरी कर्जाको कुरा गर्ने हो भने 40.47 प्रतिशतले बढेको छ। कुनै पनि कम्पनीको नाफा बढेसँगै उसको चाहिँ प्रति सेयर आम्दानी पनि बढ्न जान्छ र त्यसै गरी यस लघुवित्तको नाफा बढेसँगै लघुवित्तको प्रति सेयर आम्दानी पनि बढेको छ। गत आर्थिक वर्षको असोज मसानसम्म 39 रुपैयाँ 82 पैसामा रहेको लघुवित्तको यस्तो आम्दानी चालु आर्थिक वर्षको सोही अवधिसम्ममा 69 रुपियाँ 82 पैसा पुगेको छ, जुन कि एकदमै राम्रो सङ्केत रहेको छ। र यस लघुवित्तको मूल्य आम्दानीको अनुपातको कुरा गर्ने हो भने 31.7 गुणा रहेको छ, जुन कि गत वर्षको तुलनामा धेरै रहेको छ। र गत वर्ष हेर्दाखेरि हाम्रो 27.63 मा रहेको गुणा रहेको थियो भने यस वर्ष चाहिँ यसको पिई रेसियो 31.7 रहेको छ। र त्यसै गरी यदि प्रति सेयर नेटवर्थ, होइन, अर्निङ पर सेयर को कुरा गर्ने हो भने नेटवर्थ पर सेयर हाम्रो कम्पनीको यस लघुवित्तको रहेको छ 228 रुपियाँ 23 पैसा रहेको छ, जुन कि गत वर्षको सोही अवधिमा 197 रुपियाँ 65 पैसा रहेको थियो। यसरी कम्पनीको वित्तीय विवरण हेर्दाखेरि कम्पनीले निकै नै राम्रो पर्फर्मेन्स गरेको छ। मेनली के छ भने कम्पनीले आफ्नो मुनाफा चाहिँ बढाएको छ र मुनाफा बढाउनुको मेनली दुईटा कारण रहेको छ। एउटा चाहिँ नेट इन्ट्रेस्ट इन्कम बढेको छ भने अर्कोतिर प्रोभिजन फर पोसिबल लोसेस चाहिँ डिक्रिज भएको छ, जसले गर्दा कम्पनीको मुनाफा एकदमै राम्रो बढेको छ। र फेरि एकचोटि तपाई सबैलाई जानकारी गराउँ, कम्पनीको नाफा कति प्रतिशतले बढेको छ भन्नाले 68.53 प्रतिशतले बढेको छ, जुन कि 4 करोड 66 लाख रुपियाँ खुद नाफा आर्जन गरेको हो पहिलो क्वार्टरमा। त्यसैगरी लक्ष्मी लघुवित्तको यदि हामीले मार्केट प्राइस भन्नाले ट्रेडेड प्राइसको कुरा गर्ने हो भने मार्केट बन्द हुनुभन्दा यसको पर सेयर प्राइस चाहिँ 2006 रुपियाँमा ट्रान्ज्याक्सन भएको थियो, जुन कि पहिलाभन्दा 2.56 प्रतिशतले बढेको छ। र त्यसै गरेर कम्पनीको चाहिँ पीई रेसियो पनि हेर्दाखेरि हैन, लास्ट ट्रेड डेटमा हेर्दाखेरि 34.38% रहेको छ र कम्पनीले यस वर्ष चाहिँ गत आर्थिक वर्षको मुनाफाबाट हैन 7.37% चाहिँ डिभिडेन्ड दिने गरेको छ, घोषणा गरेको छ भने 20% चाहिँ बोनस डिक्लेयर गरेको छ। अन्त्यमा निष्कर्षमा भन्दाखेरि लक्ष्मी लघुवित्तको चाहिँ मुनाफा राम्रो भएको हुनाले जो जोसँग यसको सेयर राख्नु भएको छ, लगानीकर्ताहरू जति पनि चाहिँ लक्ष्मी लघुवित्तको सेयर होल्डरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो सेयर होल्डरलाई अलि होल्ड गरेर राख्नुहोस्। यसको चाहिँ वित्तीय अवस्था एकदमै स्ट्रङ रहेको छ, जसले गर्दाखेरि आउने दिनहरूमा यसको चाहिँ प्रफिट, यसको चाहिँ पर सेयर प्राइस पनि महिला लघुवित्त जस्तै या अरू के भन्छ लघुवित्त जस्तै चाहिँ 4000, 5000, 6000 समेत पुग्न सक्छ। त्यही भएर जो जोसँग यस लघुवित्तको चाहिँ सेयर राख्नु भएको छ, सेयर होल्डरहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ, किनभने कम्पनीको पहिलो क्वार्टरमा नै यति राम्रो रिजल्ट आएको छ, जसले गर्दाखेरि अपकमिङ डेजहरूमा यसको प्राइस एकदमै हाई हुनेछ। र यदि तपाई किन्ने विचारमा हुनुहुन्छ भने आफ्नो के भन्छ स्टडी गरेर हैन, अरू के भन्छ वित्तीय विवरणहरू हेरेर तपाईहरुले आफैले बुझेर यस कम्पनीको चाहिँ सेयर तपाईहरुले पर्चेज गर्न सक्नुहुन्छ, किनभने फन्डामेन्टल एकदमै स्ट्रङ रहेको छ र कम्पनीको मुनाफा पनि बढेको छ र यसले आफ्नो आउने फ्युचरमा पनि राम्रो पर्फर्मेन्स नै गर्नेछ। त्यही भएर तपाईसँग जो जोसँग छ त्यसको उहाँहरूलाई धेरै धेरै बधाई छ। र तपाईलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। धन्यवाद।